नमस्कार, प्रफिट न्युजमा स्वागत छ। म रचना पौडेल। अहिलेसम्म परियोजना बैंकमा 4391 आयोजना दर्ता भएका छन्, जसमध्ये 390 नयाँ हुन्। गत चैत 22 गते 126, वैशाख 10 गते 130, वैशाख 15 गते 31 र जेठ 4 गते 103 वटा आयोजना दर्ता भएका छन्। 6वटा आयोजना आर्थिक वर्ष 2081-82 का हुन् भने बाँकी सबै पुराना हुन्। परियोजना बैंकमा रहेका आयोजनामध्ये क्रमागतका 92 र अध्ययनका क्रममा रहेका 3909 वटा छन्। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा नेपालले 16 खर्ब 92 अर्ब रुपैयाँको आयात र 2 खर्ब 48 अर्ब रुपैयाँको निर्यात गरेको छ। यस अवधिमा व्यापार घाटा 14 खर्ब 43 अर्ब रुपैयाँ पुगेको छ, जुन गत वर्षभन्दा करिब 15 प्रतिशतले बढी हो। आयात निर्यात अनुपात अत्याधिक असन्तुलित देखिँदै परनिर्भरता बढेको तथ्याङ्कले देखाएको छ। सरकारले वायु प्रदूषण, इन्धनको मूल्य वृद्धि र ट्राफिक जाम नियन्त्रण गर्ने उद्देश्यले सार्वजनिक सवारी साधनको नयाँ दर्ता तत्कालका लागि रोक्ने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक हित र सवारी व्यवस्थापनलाई ध्यानमा राख्दै ऐन अनुसार दर्ता स्थगन गरेको जनाएको छ। अध्ययनपछि मात्र दर्ता पुनः खुल्ला गर्ने तयारी गरिएको छ। विद्युतीय सवारीको दर्ता पनि रोकिएको छ। सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योगमा 14 महिनादेखि तलब नपाएपछि कर्मचारी आन्दोलित भएका छन्। तलब, सञ्चय कोष र अन्य सुविधा नपाउँदा आर्थिक सङ्कट बढेको उनीहरूको गुनासो छ। उद्योगले गत फागुनदेखि उत्पादन पनि बन्द गरेको छ। उद्योगले कच्चा पदार्थ अभाव, बिक्री घटेको र वित्तीय समस्या देखाउँदै सरकारसँग रकम व्यवस्थापनको माग गरेको थियो। उद्योगको कुल दायित्व 32 करोड रुपियाँभन्दा बढी बाँकी रहेको बताइएको छ। आगामी जेठ 14 गतेदेखि लगातार 4 दिन बिदा हुने भएको छ। जेठ 14 गते बकरईद, 15 गते गणतन्त्र दिवस, 16 गते शनिबार र 17 गते आइतबार परेकाले लगातार 4 दिन सार्वजनिक बिदा हुने भएको छ। लगातार लामो बिदा परेपछि सरकारी कर्मचारीलाई राहत मिल्ने देखिएको छ। कालङ्गा हाइड्रो पावरको 49 लाख किता आइपिओ शुक्रबारदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। कम्पनीले 1 अर्ब 40 करोडको पुँजीमध्ये 35% सेयर निष्कासन गरेको हो। आयोजना प्रभावित, वैदेशिक रोजगार, म्युचुअल फन्ड र कर्मचारीलाई छुट्याएपछि 28,07,000 किता सर्वसाधारणका लागि उपलब्ध छ। जेठ 13 सम्म आवेदन दिन सकिने यो आइपिओमा न्यूनतम 10 र अधिकतम 20,000 कितासम्म आवेदन भर्न सकिनेछ। कालिन्चोक हाइड्रो पावर लिमिटेडको 55 लाख किता सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ, जसमध्ये 13,75,000 किता सर्वसाधारण र 41,25,000 किता संस्थापक सेयर छन्। नेप्सेले उक्त सेयर कारोबारका लागि 100देखि 300 रुपियाँसम्म ओपनिङ रेन्ज तोकेको छ। सोमबार स्पेसल प्री ओपन सेसनपछि नियमित कारोबार सुरु हुनेछ। फिल्म लाली बजारले प्रदर्शनको 2 सातामा 5 करोड 25 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। निर्माण कम्पनी षट्कोण आर्ट्सका अनुसार यो आम्दानी जेठ 7 गतेसम्मको हो। पहिलो साताको तुलनामा दोस्रो सातामा 10% बढी दर्शक बढेका छन्। स्वस्तिमा खड्का लगायत कलाकारको अभिनय रहेको फिल्मलाई दर्शकले राम्रो प्रतिक्रिया दिँदै वर्ड अफ माउथ बलियो बनेको निर्माण पक्षले जनाएको छ। शुक्रबार सुनको भाउ तोलामा 100 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आजका लागि सुनको भाउ तोलामा 2,93,700 रुपियाँ तोकेको छ। बिहिबार तोलाको 2,93,800 रुपियाँ थियो। चाँदी भने तोलामा 65 रुपियाँ बढेर 5,115 रुपियाँ पुगेको छ। भारतमा कक्रोच जनता पार्टी नामक व्यङ्ग्यात्मक सामाजिक सञ्जाल अभियानले ठूलो चर्चा पाएको छ। बेरोजगारी, महँगी र असन्तोषलाई लिएर सुरु भएको यो अभियानमा करोडौँ युवा जोडिएका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको टिप्पणीपछि सुरु भएको यस आन्दोलनलाई राजनैतिक असन्तोषको सङ्केतका रूपमा हेरिएको छ। सरकारले केही सामाजिक सञ्जाल खाता बन्द गरेको बताइएको छ। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि profitnews.com हेर्दै गर्नुहोला। नमस्कार।